आज चाहिँ हाम्रो वर्ल्ड कपको फाइनल म्याच हेर्नको लागि हाम्रो आज चाहिँ तयारी यसरी चलिरहेको छ, सुरुवात भइरहेको छ।
हाम्रो सुरुवात, हामी चाहिँ दर्शकलाई यहाँ ट्रेनिङ दिँदैछौँ। हाम्रो
ल स्वागत छ, स्वागत छ छोरी भाइ हो। अब काम भनेको यस्तै हो, घर गरेपछि काम। अब वर्ल्ड कप हेर्ने हतार भइसक्यो।
त्यही भएर
अब बुवाले भाँडा नमाजिकन घर के अरे अफिस जान नदिएपछि त भाँडा माझ्नै पऱ्यो होइन।
पर
त्यसो हुनाले हामी अब भाँडा माझ्दैछौँ।
हामी तयारी गर्दैछौँ। छोरी कसको फ्यान हो आज? कसले जित्छ?
ब्राजिल भन्ने छोरी, के अरे अर्जेन्टिना भनिदेऊ,
अर्जेन्टिना, मेसी। मेसी कसले जित्छ? मेसीले जित्छ। ल छोरीको तर्फबाट मेसीले जित्छ भन्ने कुरा आइसक्यो। आज चाहिँ हामी वर्ल्ड कप हेर्नको लागि पुरै तयार गर्दैछौँ। यो चाहिँ हाम्रो चाहिँ अब के भन्छ, दर्शकलाई मैले ट्रेनिङ दिएको भन्ने पनि भयो होइन त निर्मल सर? ल वर्ल्ड कपको लागि फाइनल म्याच हेर्न हामी घरमा चाहिँ पुरै अब खानासाना खाएर यसो
एकदमै सर, एकदमै फाइनल रेडी हुँदैछौँ अब।
चम्काउने टल्काउने काम सकाएर चाहिँ होइन तयारी अवस्थामा छौँ।
एकदमै
कसको फ्यान तपाईँ? आज कसले जित्छ वर्ल्ड कप?
आज वर्ल्ड कप जसले बेसी गोल हान्छ त्यसले अवश्य जित्नेछ। तपाईँहरू पनि हेर्नु होला,
अर्जेन्टिना भन्नु, अर्जेन्टिना।
जित्ने अवश्य हो, तर जसले बेसी गोल हान्छ त्यसले जित्छ है।
हो, समर्थक कसैको हुनुहुन्छ?
हो एकदमै। समर्थक अहिले नि ठ्याक्कै नखोल्नु सर।
हो, के थाहा नभरे फेरि होइन अर्कैले हुनसक्छ। ल यो तरिकाले घरबाट हामी पुरै तयारी गर्दैछौँ। हामीसँग हाम्रो गृहमन्त्रीज्यू पनि हुनुहुन्छ आज। गृहमन्त्रीज्यू, वर्ल्ड कप हेर्न जाने हो?
हजुर।
ल भन्नुहोस् के तयारी हुँदैछ? ओढ्ने ओछ्याउने यहाँ तयारी हुँदैछ होइन?
नानीको ओढ्ने ओछ्याउने कपडाहरू प्याकिङ हुँदैछ होइन।
छोरी मेसीको फ्यान होइन? हजुर।
नानीको लुगाहरू ओढ्न ओछ्याउनेहरू तयारी एकदम पट्याएर राख्दैछु म यहाँनिर।
कतिको उत्साहित हुनुहुन्छ गेम हेर्नको लागि?
उत्साहित एकदम, अगाडिदेखि नहेरे नि फाइनल चाहिँ हेर्ने हो।
हो, ल फाइनलमा कुन कुन टिम पो पुगेको छ म्याडम साँच्चै? वर्ल्ड कप हेर्ने मान्छे हेर्नु है।
मलाई त थाहा नै छैन कि मैले किन सुरुमा हेरेको छैन नि त सुरुदेखिको, त्यही भएर जसको टिम भए पनि राम्रो एकदम।
हो, आज रोनाल्डोले जित्छ
रोनाल्डो त छैन हजुर, मेसीको चाहिँ जित्छ कि भन्ने एकदम आशा छ।
अनि थाहा छ त अनि तपाईँ फेरि। ल कसको समर्थक हो तपाईँ?
अर्जेन्टिनाको हजुर।
अर्जेन्टिनाको हो? अनि मेसीको चाहिँ होइन? मेसीको होइन?
प्लस मेसीको नै हो।
हो। ल यो तरिकाले रमाइलो तरिकाले हामी चाहिँ गेमको लागि सुरुवात गर्दैछौँ होइन त सर?
एकदमै एकदमै। हाम्रो वर्ल्ड कप चाहिँ कसरी स्टार्ट हुने भयो आजको, कसरी हेर्ने भयो?
हामी चाहिँ आज घरमै छुटी छुटी हेरौँ भन्ने हिसाबले प्रोजेक्टरदेखि लिएर स्पिकर ल्यापटप ल्याउँ भनेर तयारी गर्दैछौँ। पानी परिसक्यो होइन, भिजाइसक्यो। यस्तो भिजी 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 पनि हामी हेरिराखेका छौँ वर्ल्ड कप। ठिक छ, राम्रो छ। हामी सरको प्रतीक्षामा छौँ, सर आउनुहुन्छ अब जाने। हामी टक्क आवश्यक सेटअपहरू लिएर आउने र आज घरमै बसेर चाहिँ वर्ल्ड कप हेर्ने योजनामा छौँ हामी।
एकदमै। अब सर आउँदै हुनुहुन्छ होइन एकछिनमा।
ल फाइनल्ली हाम्रो सेटअपहरू चाहिँ धमाधम तयार हुँदैछ। यहाँ सरहरूले तयार गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो हाम्रो सेटअप पुरै यतापट्टि प्रोजेक्टरबाट चाहिँ लाइट हानेर पुरै तयारी छ, तयारी गर्दै हुनुहुन्छ। उतापट्टि सोफा पुरै रेडी गरेका छौँ बस्नको लागि है। हामीले एकदम स्टेबल तरिकाले चाहिँ एकदम सेवा सुविधा सम्पन्न विथ फ्यानसहित बत्तीसहित होइन, यहाँनिरबाट पुरै हामीले चाहिँ तयारी गरिराखेका छौँ। प्रोजेक्टरमा हेर्ने हो। अहिले भनेको हाम्रो घडीले कति बजाएछ ठ्याक्कै हेरौँ त। अहिले भनेको हाम्रो घडीले भनेको 9:45 गएछ, 11:45, 12 बजी ठ्याक्कै 3 घन्टाको समय।
9:45, 10:45, 11:45, 12।
हामी चाहिँ अब यहाँबाट के गर्नेछौँ भन्दा, लु सर एकजना बोलाउने बेला भयो प्रयोग गर्नलाई। उज्जवल खोइ उज्जवल। त्यसरी तयारी गरौँ, त्यसरी रमाइलो गरौँ, त्यसरी फाइनल गेम हेरौँ। आजको गेम कुनै पनि हालतमा नछुटाउँ है भन्ने हिसाबले हो। सबै कुरा अपडेट गर्दै जान्छु, अन्तिम समय हेरिरहनु होला है त।
गेम चाहिँ हाफ भइसकेको छ। त्यसै गरी के छ म्याडम हाम्रो
एकदम ठिक छ, तर अहिलेसम्म गोलै नहालेर पो टेन्सन भइसक्यो।
अहिलेसम्मको गेम कस्तो भयो?
40 मिनट उता कतिसक्यो हेर्नु, गेम गोल हानेकै छैन अर्जेन्टिनाले। खालि सुनले मात्रै पेला पेला गर्छ हेत्तेरिका।
हानेकै छैन।
हिरोको डर लास्टमा आउँछ भने जस्तै, तर यो चाहिँ भएन के भाइ हेत्तेरिका।
काई सर हाम्रो गेम कस्तो भयो त?
हो,
गेम कस्तो भयो हाफसम्मको?
अर्जेन्टिना 1 स्पेन 0 येल्लो कार्डमा है। ए होइन, स्पेन 6 अर्जेन्टिना 0 अट्याकमा।
येल्लो कार्डमा अट्याकमा
गोल चाहिँ 0-0 यार, निन्द्रा लाग्यो भने गोल भनेको
निन्द्रा लाग्यो हो। त्यसो भए एकदमै अब कस्तो होला त म्याच, हाफ पछिको म्याच?
11 11जना खेलाडी होला
अहिले पनि 11 थियो होइन र?
सायद, अब पनि 11 हुन्छ होला।
त्यसमा कुनै परिवर्तन?
अब गोल हुनेवाला छ अब
त्यो पक्का हो?
पक्का हो।
कुनले हान्छ?
त्यही मैदानभित्रै खेलाडीले हान्ने हो होइन,
त्यो त हो, बाहिरकोले पाउँदैन।
त्यो पाउँदैन। अब फिफाले त्यो नियम ल्याएको छैन। अब यस्तो कुरा सुन्यो क्या, फिफा वर्ल्ड कप हेर्न जानलाई एकजना बराबर चाहिँ 3 करोड 35 लाख रुपियाँ टिकट लाग्नुपर्छ एकजना बराबर।
बाहिरले पाउने भने गोल गोल भएर हल्ला गर्नु काम।
म सोच्दैछु कि मसँग पनि अहिले 3 करोड हुन्थ्यो भने जाबो 35 लाख त यताउता म्यानेज गरेर म पनि सायद हेर्न जान्थेँ होला।
3 करोड भएपछि त 35 लाख त कुन ठुलो कुरो भएर
समस्या भनेको अब त्यही 3 करोड नदेखि, त्यही भएर म सुतेर
सुतेर उठेर हो कि।
हेर्न चाहन्छु, चित्त बुझाउन चाहन्छु। भयो, मेरो धेरै नखिच्नु।
अनि सर हाम्रो गेम कस्तो भयो
फाइनल पछाडि भेटौँला।
फाइनल पछाडि? ल हुन्छ त्यसो भने।
तपाईँको सुनाइदिनुहोस्।
मेरो भन्ने हो भने नि सर एकदम राम्रो भयो, तर अलिकति पछि गइसकेपछि निन्द्रा लागेर सुतेँ। अरू त्यस्तै उस्तै हो
होइन, मेरो अगाडि
तपाईँ पनि सुत्नुभयो?
कृपया म सुत्दिनँ।
के ओढेर छ त बर्को?
मलाई अलिक सन्चो लागिरहेको छैन नि त, म भएको अर्जेन्टिनाको प्लेयर।
सन्चो लागेको छैन कि बिरामी लागेछ?
सन्चो लागेको छैन, बिरामी लागिराखेको छ है।
कि बिरामी लागेछ?
म भनेको चाहिँ एकदम अर्जेन्टिनाको
जाओस् त सर।
म के भन्छु भन्दा आखिरमा आज चाहिँ फेसबुकमा कमेन्ट गर्दा के अरे कमेन्टमा जुन टिमलाई चाहिँ धेरै सपोर्ट आउँछ त्यही टिम चाहिँ हाम्रो पनि सपोर्ट हो, मेरो पनि।
सपोर्टर हो, उठेर आइरहेको।
किनकि चिनजानको खेलाडी कोही छैन, नजिकको साथी भनेको सबै कलब्रेक खेल्ने मात्र छ। यो चाहिँ माग्ने बुढाबाट है।
माग्ने बुढाबाट साबार।
एकदमै। अब हाफ पछिको गेम हेर्नुपर्छ, त्यसै गरी यसैलाई कन्टिन्यू हेर्दै जाउँला, म देखाउँदै जानेछु तपाईँहरूलाई।
मेसीले गोल हानेको देखाउनु।